भनिन्छ, happiness shared is happiness doubled. जति हामी खुसी अरूसँग बाँड्छौँ त्यति नै हाम्रो खुसी पनि दोब्बर भएर जान्छ रे। यो भनाइ चाहिँ ठिकै हो जस्तो लाग्छ, किनभने साँच्चीकै जति खुसियाली खुसी हामीसँग भित्र भएका, हामी प्रसन्न भएको छौँ, यी कुराहरू आफ्नो आफन्तसँग हामीले बाँडेका छौँ भने अझ त्यो बढेर गएको महसुस त तपाईँले पनि गर्नुभएकै होला, मैले पनि गरेको छु। गुड मर्निङ एन्ड नमस्ते, welcome to LIC Happy Life. र आजको यो कार्यक्रममा फेरि पनि यहाँलाई स्वागत गर्न चाहन्छु। फेरि पनि किन? वेल, आज एउटा नयाँ हप्तामा यसरी कार्यक्रम ह्याप्पी लाइफमा हाम्रो जीवनलाई कसरी खुसी बनाउन सक्छौँ अथवा ह्याप्पिनेस भनेको के हो अथवा ह्याप्पिनेसका सूत्रहरू के के हुन् भन्ने कुराहरू गर्न आइसकेकी छु। यो कार्यक्रम हरेक बुधबार बिहान 7:30 देखि 8 बजेसम्म मात्र रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा सुन्न सक्नुहुनेछ, म महिमा the little एमको साथमा। यो कार्यक्रममा हामी ह्याप्पिनेसको कुरा गर्छौँ भन्ने कुरा त तपाईँले थाहा पाइसक्नु भएको छ। खुसी भनेको के हो? वेल, खुसी भनेको जब आफूलाई मन परेको काम समयमा नै गर्न सक्छौँ त्यो पनि खुसी नै हो। र हामीले धेरै कुरा गर्छौँ भनेर सोचेका हुन्छौँ, कति कामहरू हामीले पुरा गर्न सक्छौँ खुसी हुन्छौँ, कति कामहरू हामीले पुरा गर्न सक्दैनौँ, खुसी हुन अलिक गाह्रो गाह्रो पर्छ। तर हामीले के बुझ्नुपर्छ भने त्यो काम हामी अवश्य पनि सक्छौँ यदि हामीले आँटेका छौँ भने। सो आजको दिन मैले चाहिँ के गरेको छु त भन्दाखेरि आजको दिन मैले खुसी चुज गरेको छु, आफूलाई माया गर्न चुज गरेको छु र साथसाथै मेरो ग्रोथ पनि मैले चुज गरेको छु। हरेक किसिमको नेगेटिभ एनर्जीहरूलाई टाढै राखेर र हाम्रो जीवनमा के कस्ता नेगेटिभ एनर्जी छन् भने त हामीले अहिलेसम्म आइडेन्टिफाई गरिसकेका छौँ होला, त्यसलाई टाढै राखेर आफूलाई माफ गर्दै अरूलाई पनि माफ गर्दै हामीमा भएका कमी कमजोरीहरूलाई एक्सेप्ट गर्दै अघि बढ्ने चाहिँ मैले सोचेको छु। आजको दिन त्यति गरौँ त, र त्यसपछि चाहिँ मलाई लाग्छ मेरो जीवनमा मैले धेरै धेरै सकारात्मक परिवर्तनहरू चाहिँ देख्नेछु। तपाईँ पनि ट्राई गर्नुहोस् न। कार्यक्रम सुन्दै हुनुहुन्छ LIC happy life. अहिलेको लागि भने यो गीतबाट हामी सुरु गर्न चाहन्छौँ। यो गीत नेपथ्यको, यो गीतमा भनिएको जस्तै जीवनमा उतार चढावहरू आउँछन्, तर हामी चाहिँ स्थिर भएर नडगमगाइकन अघि बढ्यौँ भने अवश्य पनि खुसी हुन सक्छौँ। अहिलेको लागि यो गीत, हजुर, यो जिन्दगानी नेपथ्यको यो गीत तपाईँको लागि अहिलेको कार्यक्रम LIC happy लाइफमा। साँच्चीकै यो गीतले भने जस्तै यो जिन्दगानी दुःख, पीडा, हाँसो, खुसी, रोदन सबै कुराको मिश्रण रहेछ। दुःखमा हामी दुखी हुन्छौँ, पीडा सहने शक्ति हामीसँग छ र साना साना कुराले पनि हामीलाई खुसी बनाउँछ। र अहिले भने कार्यक्रममा हामी त्यही खुसीका पलहरू समेट्ने कोसिस गरिरहेका छौँ। हजुर, किनभने कार्यक्रम नै LIC happy life, जसलाई प्रायोजन गरेको छ LIC र जीवन रहँदा पनि र जीवन पश्चात पनि LIC तपाईँलाई साथ दिइराखेको छ। हजुर, हामीले चाहिँ चुज गर्नुपर्ने के हो त आफ्नो लागि भनेर सोच्दाखेरि LIC happy लाइफमा यो बिहानी आज अहिलेको लागि पनि यही कुरा गर्न म चाहन्छु। हामीले आफ्नो लागि आज म साहसी बन्छु भनेर चुज गरौँ, म अलिकति वाइज बन्छु, अलि विवेकशील बन्छु भनेर वाइज चुज गरौँ। साथसाथै हामीसँग भएका, हामी भिन्दा भिन्दा व्यक्तिहरू हौँ, मसँग भएको क्वालिटीहरू तपाईँसँग नहोला, तपाईँसँग भएको क्वालिटी मसँग नहोला र हामी आफै एउटा युनिकनेस, हाम्रो आइडेन्टिटी छ, त्यो आइडेन्टिटीलाई सेलिब्रेट गर्ने बानी पनि हामी बसालौँ। सो यो बिहानी आजको बुधबार तपाईँको दिनभरि नै यस्तै पोजिटिभ एनर्जी र यस्तै पोजिटिभ थट्स आओस् भनेर हामी शुभकामना दिन चाहन्छौँ। कार्यक्रममा भने आज के को कुराकानी गर्ने त भनेर मैले सोच्दै थिएँ र हिजो चाहिँ म स्पेसली बसन्तपुर एरियातिर पुगेको थिएँ। खासै हाम्रो भेटघाट थियो साथीभाइहरूसँग, अनि बसन्तपुरमा भेट्ने प्लान गऱ्यौँ, तर मैले बिर्सेछु त्यो दिन, हिजोको दिन चाहिँ मरु होइन, मरु गणेशस्थान, कोहिटी, हनुमान ढोकानिर चाहिँ अब इन्द्र जात्राको रथ तानिन्छ भन्ने कुरा बिर्सेछु। तर केही छैन, त्यसलाई त फरक परेन। मलाई आफूलाई चाहिँ सबै फेस्टिभल्सहरूमा, काठमाडौँमा मनाइने जति पनि फेस्टिभल्सहरू छन्, इन्द्र जात्रा चाहिँ असाध्यै मनपर्ने। पुराना दिनहरू याद आउँछ जब साथीहरूसँग हामी मिलेर आजको दिन, हिजोको दिन भनौँ न, इन्द्र जात्राको फेस्टिभल हेर्न चाहिँ हामी जान्थ्यौँ। अब त्यो कुरा चाहिँ त्यहीँ रह्यो, एकैछिन हिँड्न पनि पर्यो, that's besides the fact. आज चाहिँ मलाई के कुरा गर्नु मन लाग्यो भने हाम्रा चाड पर्व, कल्चर, फेस्टिभलहरूले कसरी हामीलाई एक आपसमा चाहिँ अझ नजिक ल्याउँछ, आत्मीयता बढाउँछ र यस्तो फेस्टिभल्सहरूले हामी बीचमा कसरी हामीले खुसी बाँड्न सक्छौँ र बाँडिरहेका पनि छौँ भन्ने कुरामा चाहिँ मलाई अलि बढी फोकस गर्न मन लागेको छ। इन्द्रजात्रा हिजो मैले साथीभाइहरूसँग भेटघाटपछि म अफिस नै आउँदै थिएँ साँझको कार्यक्रमको लागि, अनि एकदमै धेरै भिडभाड थियो। अनि मैले हेर्दै थिएँ क्या, यसो निहालेर हेर्दाखेरि म त्यो भिडबाट भएर बाहिर निस्किने क्रममा हेर्दै थिएँ, कति सबैजना खुसी हुनुहुन्छ होइन। एकैछिन भए पनि इन्द्रजात्रा हेर्न जाउँ, वकमा जाउँ होइन, साथीभाइहरूसँग भेटौँ, फ्यामिलीज निस्केर बाहिर निस्किनु भएको पनि मैले देखेँ। सो मलाई झट्ट मनमा लागेको कुरा चाहिँ यसो चाडपर्व फेस्टिभल्सहरूले कसरी हामीलाई चाहिँ एउटा सूत्रमा, एउटा धागोमा चाहिँ बाँधिराख्ने रहेछ क्या। हुन त सबैजना सबैसँग जहिले पनि एउटै मुडमा हामी बस्न सक्दैनौँ, तर definitely festivals bring people closer भन्ने कुरा चाहिँ मैले हिजो थाहा पाएँ। र हामी नजिक भइसकेपछि, एउटा फ्रेन्डसिपले बाँधिसकेपछि, एउटा रिलेसनसिपले बाँधिसकेपछि ह्याप्पी लाइफको सूत्र त्यही पनि हो कि जस्तो लाग्यो। तपाईँलाई कस्तो लाग्छ? यो फेस्टिभल्सको, चाडबाडको गेट टुगेदरहरूले हामी भित्र भएका जति पनि दुःख पीडाहरूलाई एकैछिन पनि भुलेर खुसीका साथ, एउटा जोयफुलनेसका साथ हामीले सेलिब्रेट गर्न सक्छौँ। सो डेफिनेटली यस्तो जात्राहरू, फेस्टिभल्सहरूले हामीलाई नजिक ल्याउँछ भन्ने कुरामा चाहिँ म जोड्न चाहन्छु। अब नजिक ल्याउँछ पनि, घुमघाम गर्ने, भेट्ने, खानपान गर्ने होइन, त्यसै गरी त्यहाँ पूजा हुन्छ, रथ तानिन्छ, अनेक भइन्छ, फ्यामिलिजहरू एकजुट भएर, एक ढिक्को भएर चाहिँ अघि बढ्नुहुन्छ। त्यसले नै धेरै खुसियाली ल्याउँछ जस्तो लाग्छ। र फेस्टिभल्स खालि इन्द्रजात्रा नै हुनुपर्छ भन्ने पनि छैन। आफ्नो आफ्नो ठाउँमा, अब काठमाडौँमा चाहिँ इन्द्रजात्रा हो, तर आफ्नो आफ्नो ठाउँमा पनि तपाईँले आफ्नै तरिकाले आफ्नो गुठीको पूजा भयो, आफ्नो विभिन्न खालका कल्चर झल्काउने खालका फेस्टिभल्सहरू हुन सक्छन् आफ्नो आफ्नो ब्याकग्राउन्ड अनुसार है। सधैँभरि इन्द्रजात्रामा मात्रै खुसी हुन्छौँ भन्ने चाहिँ मेरो मनसाय होइन, तर अहिले काठमाडौँमा इन्द्रजात्रा पर्व चलिरहेको भएर र म पनि हिजो चाहिँ त्यहाँ बाहिर निस्केको भएर मैले एकैछिन निहाल्न पाएको भएर यो कुरा तपाईँसँग सेयर गरेँ। तपाईँ सोच्नुहोस् त, तपाईँको घरमा मनाइने विभिन्न चाडहरू, तपाईँको टोल छरछिमेक गाउँमा मनाइने विभिन्न चाडपर्वले साँच्चीकै तपाईँलाई नजिक एक आपसमा ल्याएको छ कि छैन? साथीभाइहरूसँग भेट हुँदै नहुने साथीहरूसँग पनि भेटघाट गराइदिन्छ। अब दसैँ पनि आउँदैछ, दसैँमा त झन् अब खुसियालीको त हाम्रो सीमा नै रहँदैन होइन। दसैँ is family time पनि भनेर भन्छौँ कि हामीले। सो कतिजनाले चाहिँ दसैँको अवसर पारेर विदेशमा रहनुभएकोहरू त घर पनि फर्किनुहुन्छ, त्यसको आफ्नो छुट्टै बेग्लै, छुट्टै मजा, छुट्टै आत्मीयता चाहिँ हुन्छ। र फेस्टिभल्सले डेफिनेटली हामीलाई चाहिँ नजिक ल्याउँछन्, चाहे त्यो ईद होस्, चाहे त्यो हिन्दुइजममा भएका अथवा हिन्दूहरूले सेलिब्रेट गर्ने विभिन्न खालका फेस्टिभल्स होस्, चाहे क्रिस्चियनले, चाहे विभिन्न समुदायले होइन, फेस्टिभलले चाहिँ हामीलाई सँगै चाहिँ एउटै ढिक्कोमा हामीलाई चाहिँ बाँध्छ नै। र किन पनि बाँध्छ भन्दाखेरि चाहिँ एकअर्कासँग एकैछिन भए पनि हामीले मिठो खानेकुरा खान्छौँ होइन, खेलहरू खेल्छौँ, त्यसपछि सँगै बसेर पूजाआजा पनि गर्छौँ। त्यो कारणले गर्दाखेरि पनि होला एउटा रमाइलोपन, एउटा मनभित्रबाट नै हामी गाँसिएका छौँ, मनभित्रबाट नै हामीलाई चाहिँ यसले खुसी दिन्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ आभास गरेकै हुन्छौँ। त्यसै कारणले पनि हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यस्ता फेस्टिभल्सहरू हाम्रो सोसाइटी, हाम्रो जीवन, हाम्रो समाजमा कतिको इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। कतिपय पटक हामीले त थाहै दिँदैनौँ, हामीले वास्तै गर्दैनौँ, यो भइरहेको कुरा त हो नि भनेर रमाउँछौँ, खुसी हुन्छौँ, तर वास्ता चाहिँ गरिरहेका हुँदैनौँ। तर अलिकति अलिक बढी नजिकबाट हामीले वास्ता गर्ने बानी बसाल्यौँ भने साँच्चीकै यसले चाहिँ धेरै हाम्रो लाइफमा, हाम्रो लाइफलाई ह्याप्पी बनाउन अर्थात् ह्याप्पी लाइफ दिन चाहिँ मद्दत गरिरहेको हुन्छ। सुन्दै हुनुहुन्छ LIC Happy Life on Radio Kantipur. अहिलेको लागि छोटो ब्रेक, ब्रेकपछि फोन कलमा तपाईँसँग कुराकानी हामी गर्ने नै छौँ। सुन्दै गर्नुहोला रेडियो कान्तिपुर। हजुर, एलआईसी नेपालद्वारा प्रायोजित कार्यक्रम एलआईसी ह्याप्पी लाइफ हरेक बुधबार बिहान 7:30 देखि 8 बजेसम्म सुन्न सक्नुहुनेछ मात्र रेडियो कान्तिपुरमा, म महिमाको साथमा। आज हामी कुराकानी गरिरहेछौँ कसरी हामीलाई चाडबाड, हाम्रा फेस्टिभल्सहरूले हामीलाई कनेक्सनमा मद्दत गर्छ र कनेक्ट गरिसकेपछि एक आपसमा हामीलाई एक सूत्रमा बाँधिसकेपछि नेचुरली हाम्रो जीवन त खुसी हुने नै भयो। तपाईँले जीवन खुसी भएको यो कारणले याद गर्नुभएको छ कि छैन, अथवा त्यो आभास तपाईँलाई भएको छ कि छैन? मलाई चाहिँ असाध्यै नै छ। र मैले भनिहालेँ, यो कुरा मैले कहाँबाट गरेँ भन्दाखेरि अहिले काठमाडौँमा इन्द्रजात्रा फेस्टिभल होइन, इन्द्रजात्रा मनाइरहेका छौँ सबैजनाले र कोही कतै आफ्नो आफ्नो टोल अनुसार कहाँ कहाँ रथ तानिन्छ त्यो ठाउँमा गएर घुम्न जाने, आफ्नो आफन्तसँग भेटघाट गर्ने, खानपान गर्ने, रमाइलो गर्ने। र यो रमाइलोपन यो फेस्टिभल्सले कसरी हाम्रो जीवनमा चाहिँ थाहा नभइकन हामीले फेस्टिभल्स आयो मनायो नि त चाड त हो भनेर एउटा एक किसिमले मनाइरहेका हुन्छ होला। कतिपय पटक हामीले रियलाइज गर्दैनौँ कि यो चाडले चाहिँ हाम्रो जीवनमा खुसी ल्याइरहेको हुन्छ भनेर। त्यसै कारणले फेस्टिभल्सहरू किन इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ हामीले थाहा गर्नुपर्छ। र फेस्टिभलहरूले यसो चाडबाडले के गर्छ भन्दाखेरि चाहिँ एक आपसमा एउटा युनिटीको सेन्स पनि ल्याउने रहेछ। र युनिटीको सेन्स ल्याइसकेपछि म चाहिँ यो परिवारको हुँ है, म यो समाजको हुँ अनि यो देशको हुँ, म नेपाली हुँ भन्ने पनि एउटा फिलिङ ल्याउँदो रहेछ। अब नेपाली नै हुनुपर्छ भन्ने पनि छैन, नेपालीहरूको हाम्रो एउटा स्वागत गर्ने उदार मन भएको छ, हामी अरूहरूलाई पनि ल्याउँछौँ। र साथसाथै फेस्टिभल चाडबाडले के देखाउँछ भन्दाखेरि अरू इन्डिभिजुअलहरू जसले यो पर्व मनाउनुहुन्न नि उहाँहरूलाई पनि welcome गर्ने, हाम्रो स्वागत गर्ने, आउनुहोस् चाडबाडमा हामीसँगै रमाउनुहोस् भन्ने जुन हाम्रो बानी छ त्यसले चाहिँ अझ एउटा एक आपसमा हामी बाँधिएका छौँ भन्ने आभास चाहिँ गराउँछ। हामी सबैजनाको हामी डिफ्रेन्ट ब्याकग्राउन्ड्सबाट आउँछौँ होइन, कतिजना अर्कै ब्याकग्राउन्ड, कतिजना अर्कै ब्याकग्राउन्ड। त्यसै गरी यसले के पनि देखाउँछ भन्दाखेरि चाहिँ समाजलाई एकै सूत्रमा बाँध्न पनि यसले चाहिँ मद्दत गरिरहेको हुन्छ। सोसियल कोहिजन भन्छ नि, त्यसलाई पनि बाँधिरहेको हुन्छ। एक आपसमा कुराकानी गर्ने, बुझ्ने, म्युचुअल अन्डरस्ट्यान्डिङ पनि हुन्छ। मलाई चाहिँ स्पेसली अरूको कल्चर, अरूको फेस्टिभलबारे जान्न बुझ्न चाहिँ मन लाग्छ। र जान्न बुझ्न मात्र होइन कि किन मनाइयो त, इन्द्रजात्रा किन मनाइन्छ, दसैँ किन मनाइन्छ। अब दसैँ तिहार त हाम्रो राष्ट्रिय पर्व नै भयो, सबैलाई नै थाहा छ किन मनाइन्छ। तर इन्द्रजात्रा अथवा दसैँ अथवा तिहार अथवा विभिन्न हाम्रा पर्वहरूको भित्री सूत्र हुन्छ नि, विभिन्न खालका त्यसमा चाहिँ कथाहरू, विभिन्न खालका स्टोरिजहरू, ब्याकग्राउन्ड्सहरू हुन्छन्, त्यो चाहिँ मलाई बुझ्न असाध्यै मनपर्छ। र यस्तो फेस्टिभल्सहरूले चाहिँ एउटा एक्सपिरियन्स पनि हामीलाई के दिन्छ भन्दाखेरि चाहिँ हामी चाहिँ यो राष्ट्रको हौँ र नेसनल आइडेन्टिटीका कुराहरू पनि दिन्छन्। र हाम्रो आइडेन्टिटी नेसनल आइडेन्टिटीसँग जोडिएको छ, फेस्टिभलसँग जोडिएको छ भन्दाखेरि नै र यसले ल्याउने जति पनि रमाइलोपनहरू छ यसले दिने, यसले गर्दा हाम्रो जीवन साँच्चीकै हामी चाहिँ खुसी रहन सक्छौँ। केही कल्सहरू म यो बिहान लिन चाहन्छु, जाँदा थोरै समय मात्र बाँकी छ, सम्भवतः एउटा अनि दुईटा कल हामी पनि बुझौँ न तपाईँलाई कुन फेस्टिभल मनपर्छ र कुन फेस्टिभलले चाहिँ तपाईँको जीवनमा धेरै खुसी दिन्छ भन्ने कुरा, कुन चाडपर्व तपाईँलाई मनपर्छ र कुन चाडपर्वले तपाईँको जीवनमा धेरै खुसियाली दिन्छ भन्ने कुरा यो बिहानी हामी गर्न चाहन्छौँ। कल गर्नको लागि नम्बर 5192075, 5192075मा हामीलाई कल गर्नुहोला। कल आइसकेको भन्ने आभास हामीले पाइसकेका छौँ, नवराजजीले भनिसक्नु भएको छ, कुराकानी गरौँ। हेलो,
हेलो, नमस्ते।
नमस्ते Vikramji, गुड मर्निङ, के छ हालखबर तपाईँको?
Very good morning. हजुर, एकदम फिट एन्ड फाइन।
ओके, आज चाहिँ हामीसँग थोरै समय मात्र बाँकी छ, कुराकानी गरिहालौँ न।
हजुर,
अब तपाईँको परिवार पनि हुनुहुन्छ, अहिले इन्द्रजात्रा पनि चलिरहेछ, तर मैले इन्द्रजात्रा मात्रै भनेर होइन कि तपाईँको जीवनमा चाहिँ कुन यस्तो चाडपर्वले धेरै खुसियाली ल्याएको तपाईँले महसुस गर्नुभएको छ?
मैले चाहिँ होइन, म एकदम सानो छोटकरीमा भन्छु होइन, अनि दो you're Christian होइन, me also, me as well होइन, तपाईँले पनि त्यत्तिकै इन्ट्रेस्ट दिनुहुन्छ हाम्रो कल्चर, चाडपर्व होइन।
हजुर, अह, हजुर हजुर,
म पनि त्यस्तै हो के, किनभने हाम्रो देश भनेको त एग्रिकल्चर र टुरिज्म सेक्टरमा नै बेस्ट हो होइन।
हजुर,
टुरिस्टहरूलाई यो एक ठाउँमा एकत्रित गर्ने ठाउँ, के अरे टुरिस्टहरूलाई एट्र्याक्सन दिने यो भनेको हाम्रो यो कल्चर नै हो है। अनि छ नि, मलाई एकदम दसैँ तिहार भन्दा पनि एकदम मनपर्ने फेस्टिभल भनेको इन्द्र जात्रा हो क्या।
हो हो हो, हजुर,
म त जन्मेको हुर्केको न्यु रोडमै हो होइन, अनि तर तैपनि अहिले त बाहिर छु नि होइन, अलिकति टाढा छु नि होइन।
अह, इन्द्रजात्राको विशेषता तपाईँलाई के लाग्छ? के कारणले तपाईँलाई चाहिँ इन्द्रजात्राले तपाईँको जीवनमा एकदमै खुसी ल्याएको जस्तो के कुरामा रमाउनुहुन्छ तपाईँ?
म एकदम रमाउने भनेको चाहिँ इन्द्र जात्रामा चाहिँ छ नि, जुन अहिले हिजो अस्ति जाँदाखेरि त्यहाँ नेवारहरू भनेकै भेटिँदैन क्या आजकल नि होइन। तर जब इन्द्र जात्रा जाने हुन्छ नि होइन, त्यो बेलामा चाहिँ नेवारहरू अझै काठमाडौँ भ्यालीमा छ रहेछ भन्ने खालको फिल हुन्छ क्या। जुन त्यो युनिटी छ, जुन त्यो मिलेर त्यो गुठी भनेर छ होइन, सबैजना मिलेर अनि त्यहाँ रमाउँछौँ।
हजुर,
त्यहाँ मुख अँध्यारो भनेको कसैको देख्दैन क्या।
हो, मैले चाहिँ हिजो त्यही महसुस गरेँ। म जहिले पनि इन्द्रजात्रा एक दिन न एक दिन चाहिँ हेर्नै जान्छु। हिजो त मेन डे पनि थियो होइन, अनि म न्यु रोड गेटबाट हिँड्दै पनि गएँ र साथीहरूसँग भेटघाट गरिसकेपछि फर्किने बेलामा मैले त्यही देखेँ र आजको कार्यक्रममा मैले होइन यही टपिकमा कुरा गर्नु पर्यो भनेर सोचेको पनि हो।
हजुर
भिडभाड थियो, अँध्यारो मुख भन्ने कसैको थिएन, सबैजना खुसी, फ्यामिलिजहरू, सानो सानो बच्चाहरू होइन, बुढापाकाहरू सबैजना निस्किनु भएको थियो कि।
हजुर। अब त्यो लाखे दौडिरहेको हुन्छ, पुलिकुसीको पछि पछि दौडिरहेको हुन्छ होइन।
सो कस्तो रमाइलो हो नि। अहँ, अहँ,
अब हरेक त्यसको त्यो फेरि त्यहाँ जति माङ्काल नाचहरू हुन्छ त्यो हुन्छ नि, भक्तपुरदेखि आएको हुन्छ क्या त्यहाँ त्यो नाच्नेहरू।
उहुँ, उहुँ। हो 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 हो। उहुँ। र योपालि त मैले इन्द्रजात्राको जुन त्यो पोल ठडाइन्छ नि, इन्द्रजात्रा अब सुरु गर्ने भनेर, त्यो यहाँ नालाबाट ल्याउँछ क्यारे होइन।
हजुर हजुर हजुर।
मैले अस्ति अफिसको छेउबाट त्यो पोल पनि तान्दै गरेको देखेको कि मलाई त क्या खुसी लाग्यो, ओहो आज चाहिँ मैले लिटरली देख्न पाएँ भन्ने जस्तो भएको थियो कि होइन।
यति रमाउनको लागि मान्छेहरूले होइन यति दुःख गरेर ल्याउँछ उहाँ नालादेखि होइन, पालै पालो मान्छेहरू।
उहुँ, उहुँ। हो नि, हो, युनिटी भनेको र कसरी त्यत्रो टाढाबाट पनि एकअर्कासँग हातेमालो गर्दै युनिटीमा काम गर्न सकिन्छ, त्यसलाई काठमाडौँसम्म ल्याउन सकिन्छ भन्ने कुरा चाहिँ यो फेस्टिभल इन्द्रजात्राले चाहिँ देखाइदिएको छ होइन।
टिमवर्क भनेको त्यो हो होइन। हजुर। त्यसले सिकाउन, पाठ सिकाउन खोजेको हो कि होइन।
हो हो, त्यसबाट हामीले कतिपय पटक विक्रमजी याद गरिरहेका हुँदैनौँ, हामी खुसी हुन्छौँ तर यो के कारणले भनेर हुँदैन। सो अबदेखि चाहिँ अलिकति हामी अब अलि ठुलो बडा पनि भइसक्यौँ होइन, भित्रबाट त्यसले के ल्याउँछ त खास खुसियाली, कसरी मेरो जीवनलाई चाहिँ यसले फरक पारिरहेको छ त भन्ने सोच्ने बेला चाहिँ आइसकेको छ जस्तो लाग्छ।
अब मलाई चाहिँ कस्तो लाग्छ भने छ नि मैले जुन पुरानो बुढापाकाहरूले यो कल्चर सबै इस्टाब्लिस गर्यो नि होइन, त्यो एकदम राम्रो बुद्धिजीवीहरू हो क्या उहाँहरू भनेको होइन।
उहुँ, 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 उहुँ,
अनि बिचमा आएर अलिकति भड्क्यो क्या मान्छेहरू छ नि, बिचमा आएर अलिकति भड्क्यो।
उहुँ, उहुँ,
तर अहिलेको यो यङ जेनेरेसन छ नि, तिनीहरू अलिकति पाठ क्या, के को लागि गरेको रहेछ, कस्तो रहेछ भन्ने अहिलेको जेनेरेसनकोहरूले चाहिँ सिक्दैछ है।
उहुँ। सचेत हुनुभयो है। हो, हजुर, ओके विक्रमजी, आज यो कुराहरू हामीलाई फेरि पनि भनिदिनु भयो, तपाईँलाई इन्द्रजात्रा मनपर्छ र यसले चाहिँ तपाईँको जीवनमा खुसियाली ल्याएको छ भनेर सुन्दा खुसी लागेको छ।
मलाई हजुर।
अहिलेको लागि चाहिँ यति नै, कार्यक्रमको अन्त्य नै भइसकेको छ। Thank you very much.
A Sorry है, लामो भयो अलिक।
No problem, thank you, have a wonderful day.
Have a nice day.
र साँच्ची नै हो, फेस्टिभल्स जात्रा यी कुराहरूले हाम्रो जीवनमा खुसियाली ल्याउँछ र अझ नजिकबाट फेस्टिभल्स खालि मनाउने र बाहिरी देखावटीको लागि मात्र मनाउने भन्दा पनि हृदयबाट हाम्रो जीवनलाई यसले कसरी परिवर्तन गरेको छ भनेर सोच्ने समय चाहिँ आइसकेको छ। यही कुराकानीको साथै आज एलआइसी ह्याप्पी लाइफबाट म महिमाले बिदा लिने बेला भइसकेको छ। अर्को कार्यक्रममा तपाईँसँग फेरि पनि कुराकानी अनि भेटघाट हुने नै छ। नवराज भण्डारीलाई धेरै धेरै धन्यवाद टेक्निकली सहयोग गरिदिनु भएकोमा। Have a wonderful day and stay happy.